हेड अफ इन्स्टिट्युसनलाई कमजोर बनाएर दलको नेता ठुलो हुन सक्छ? दल सरकारले लाग्छ जस्तो लाग्छ राष्ट्रपतिलाई अलग कुनै बेला। त्यही भएर अन्तिम होलान्, अब अन्तिम होलान्, आवधिक होलान्, थाहा छैन, फेरि पूर्ण कार्यकाल पनि नहुन सक्छ होइन। जे होस् त्यति राम्रो शुभ सङ्केत छैन। राष्ट्राध्यक्षबाट त्यो संविधानमा अधिकार नभएर होला, आफ्नो चरित्र व्यवहारमा नभएर होला, थाहा छैन। त्यत्रो म आदरणीय रामचन्द्र पौडेलप्रति व्यक्तिगत रूपमा सदाशयता व्यक्त गर्न चाहन्छु। राष्ट्र अध्यक्ष हुनु, राष्ट्राध्यक्ष हुनु ठुलो कुरा भएन, इतिहासमा नाम लेखाउँछु, तर त्यसलाई डिग्निटीलाई कुनै कसैको प्रेरणाका स्वरूपमा प्रेरणाले पाएको उपहार दाइयो जस्तो लिनु भएन उहाँले। जससँग सिद्धान्त, आदर्श, विचार छैन, प्राण छैन नि, प्राण नभएकाहरू छटपटिरहन्छन्, त्यो छटपटाहट मात्रै हो। राजाले के गल्ती गरेका छन्? यदि मैले चाहन्थेँ राजाले त यो व्यवस्था जान दिनै हुन्थेन, तर पनि राजा मोर जनताको आवाज आयो भने यसलाई स्वीकारौँ त भने अहिले देशका जनताले भन्नुभयो, राजाबाट त पटक पटक आह्वान भएको छ। तर अब
भनेपछि अब
राजाले स्वयंले पनि राजा कहिले पूर्व पनि हुँदैन, पश्चिम पनि हुँदैन। यस्तो छ, मैले अहिले यो गणतन्त्र गएर राजा आएर सबै चिज हुन्छ यो भनेको होइन। राज संस्था आउनु भनेको एउटा मर्यादा आउनु हो, रेस्पेक्टेबल, जसलाई एउटा चाहिने राष्ट्राध्यक्ष भन्दा सुहाउने, विदेशीहरूले पनि सम्मान गर्न मिल्ने। कङ्ग्रेसले पूर्व इतिहास, पूर्व सिद्धान्त, आफ्ना मौलिक सिद्धान्तहरू बिर्सिसकेपछि हामीले वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण नगरेसम्म देशको यो सबै व्यवस्थालाई व्यवस्था गर्न सकिँदैन, जनताको अवस्थालाई परिवर्तन गर्न सकिन्न भनेर हामीले 72 पछाडि बीपी कङ्ग्रेस बनायौँ। व्यवस्था चेन्ज भए पनि यहाँ दलीय व्यवस्था चेन्ज गर्न खोजिएको होइन। अब संसारमा प्रजातन्त्रको विकल्पमा प्रजातन्त्र मात्रै हुन सक्छ, डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसी हो र त्यो दलीय व्यवस्था नै हो। तर त्यो दलीय व्यवस्था चल्ने कानुनहरू कस्ता हुनपर्छ त्यसमा सामान्य सुधार आवश्यक छ। र यो सबै कुरालाई समग्र रूपमा नेपालको अहिले परिस्थितिलाई हेर्ने हो भने यो 72 सालमा जारी गरेको संविधान बाधक भएको छ।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका महामन्त्री देवेन्द्र प्रकाश पौडेल। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद कृष्णजी।
हजुर, अब ठुला राजनैतिक दलहरूले सर्वदलीय बैठक गरेरै यो व्यवस्था जोगाउनको लागि एकजुट हुने निर्णय गरेछन्। यो निर्णयलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब अहिले यसलाई कसरी लिने सन्दर्भमा पहिलो कुरा त म यो अब तिहार नेपाली हिन्दूहरूले मनाउने, नेपालीहरूले मनाउने महाचाड तिहारको शुभकामना दिन चाहन्छु। र म पहिलो के भन्न चाहन्छु भने यो दौरानमा हामी नेपालवासीहरूलाई दुःख परेको छ। जाजरकोट र पश्चिम रुकुममा गएको भूकम्पले गर्दा धेरै जनताहरूले दुःख झेल्नु पर्यो, मृत्युवरण गर्नु पर्यो। त्यसका प्रति म हार्दिक श्रद्धाञ्जली, समवेदना र सान्त्वना म दिन चाहन्छु। र सँगै तपाईँले राखेको प्रश्नसँग पनि यसैसँग जोडिन्छ। अहिले भूकम्पले देश आहाल भएको छ, आर्थिक रूपले देश कङ्गाल भएको छ, आज जनता निराश छन्। यो बेलामा सर्वदलीय बस्ने, सर्वपक्षीय बस्ने भनेको त्यो दैवी प्रकोपबाट कसरी बाँच्न सकिन्छ, कसरी जनतालाई उकास्न सकिन्छ भन्ने विषयमा बस्नु स्वाभाविक हुन्थ्यो होला। तर त्यो विषयलाई गौण राखेर यो दल अनि यिनले बनाएको संविधान जोगाउनका लागि गर्ने भने त यो एउटा अन्तिममा मृत्युवरण गर्नुभन्दा अगाडि खुट्टा ताने जस्तो यो कुरा हो। यो कुनै व्यवस्था सर्वदलीय सहमतिमा आएको ल्याइएको भन्ने प्रमाणित गर्नका लागि यो गरिएको छ भने त ठिकै होला, कुन कुन दल थियौँ, कुन कुन के के थियौँ भनेर। यदि देश र जनताका लागि यो व्यवस्थालाई परिवर्तन गरिएको थियो भने देश र जनताको अभिमतलाई बुझेर मात्रै यस्ता निर्णय लिने कि नलिनेमा जानु पर्थ्यो। किनभने अहिले दलहरूले स्वीकारिरहेको व्यवस्था र यो संविधानले प्रदत्त दिएको अधिकार भनेको के छ भने यहाँ भ्रष्टाचार गर्न नि पाइने, यहाँ विकृति विसङ्गति जे गरे नि पाइने, त्यही छुट दिनलाई निरन्तरता हाम्रो भन्न खोजेका हुन् ठुला भनाउँदा दलहरूले भने त्यसका लागि त नेपाली जनताको तर्फबाट तीखो प्रहार गर्नुपर्छ र त्यसलाई वज्र प्रहार गरेर, त्यो विचारप्रति वज्र प्रहार गरेर नेपाली जनता अगाडि बढ्नुपर्छ।
अब व्यवस्था परिवर्तन भएको पनि 18-20 वर्ष जति भयो हैन? राजतन्त्र फ्यालेर गणतन्त्र आएको पनि 20 वर्ष हुन लाग्यो। अब यो छिप्पिँदै गरेको गणतन्त्र दिन प्रतिदिन चाहिँ आलोचित हुँदै गएको छ। देशबाट युवाहरू बाहिर गइरहेछन्, देश अघि तपाईँले भने जस्तै कङ्गाल भइरहेको यो अवस्था छ। उहाँहरूलाई चाहिँ यो व्यवस्था जोगाउनलाई यति साह्रो चाहिँ तनाव भएको चाहिँ किन?
यो यिनीहरूले चुनावका बेला पनि यिनीहरूले भनेका थिए, यो संविधानको रक्षा गर्नका लागि हामीलाई भोट भने, चाहे ती एमाले हुन्, चाहे संयुक्त भएर लडेका अरू फरक हुन्। अनि त्यति बेला नै हामीले भन्ने गरेका थियौँ, कसैले संविधान जोगाएर देश बन्छ भन्ने लाग्यो भने तिनीहरूलाई मत दिनुहोस्, ठिक छ। संविधान नै ठुलो हो भने संविधान भनेको के हो पहिला यो बुझ्नु पर्यो। एउटा विधिको शासन हो। एउटा विधि बनाउँदा कुनै ठाउँमा लिखित रूपमा संविधान लेखिन्छ, कसैमा अलिखित लेखेर पनि चलिन्छ। त्यो एउटा विसङ्गति विकृतिमा देश गयो भने एउटा ट्र्याकमा ल्याउनका लागि मूल कानुन चाहियो। मूल कानुनको कानुन भनेको, कानुनको मूल कानुन भनेको संविधान थियो। त्यो संविधान नेपाली जनताले अपनत्व गरिरहेको विषय होइन, किनभने त्यो संविधान 100 वर्षमा एकपटक, शताब्दीमा एकपटक बनेको संविधानले 100 वर्ष काम गर्छ भन्ने कन्सेप्टका आधारमा संविधान सभाबाट संविधान बनाइन्छ। विश्व बजारमा पनि, विश्वका अनेक देशहरूमा पनि संविधान सभाबाट संविधान बनेका देशहरू पनि नगन्य छन्, नभएका होइनन्। त्यो विधि खराबै हो भन्ने कुरा होइन, तर त्यो संविधान सभाबाट संविधान बनाउँदाखेरि जनताको रायलाई बुझिनुपर्छ कि पर्दैन? राष्ट्रियताको संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि र समृद्धि आर्जन गर्नका लागि र डेमोक्रेसी, यदि हामीले डेमोक्रेसीलाई चाहिने सस्टेन गर्न खोजेको, त्यसलाई पद्धति बनाउन खोजेको, त्यसलाई विधिको शासनमा ढाल्न खोजेको भने त त्यहीबाट चल्नुपर्ने। यो व्यवस्था यहाँ व्यवस्था विरोधीले गर्दा विरोध गरेर यो व्यवस्था ढल्न खोजेको होइन नि। यही व्यवस्थाभित्र विकृति, विसङ्गति, कुरीति, कुसंस्कार र भ्रष्टाचारमा चुर्लुम्म देश जरो तलदेखि माथिसम्म डुबेका कारणले यो व्यवस्था चेन्ज गर्न परेको।
भनेपछि हामीले यसो भन्न मिल्छ, यो व्यवस्था अहिले
अब व्यवस्था चेन्ज भए पनि म यहाँ भन्न चाहन्छु, व्यवस्था चेन्ज भए पनि यहाँ दलीय व्यवस्था चेन्ज गर्न खोजिएको होइन। अब संसारमा प्रजातन्त्रको विकल्पमा प्रजातन्त्र मात्रै हुन सक्छ, डेमोक्रेसीको विकल्प भनेको डेमोक्रेसी हो र त्यो दलीय व्यवस्था नै हो। तर त्यो दलीय व्यवस्था चल्ने कानुनहरू कस्ता हुनपर्छ त्यसमा सामान्य सुधार आवश्यक छ। र यी सबै कुरालाई समग्र रूपमा नेपालको अहिले परिस्थितिलाई हेर्ने हो भने यो 72 सालमा जारी गरेको संविधान बाधक भएको छ। बाधक यसमा नै भएको छ। हामीलाई त संविधान हिजो जलाएर हिँडेकालाई त यसै बाधक छ। यो संविधानले अपनत्व नेपाली जनताको हित गर्न सक्दैन, राष्ट्र जोगाउन सक्दैन, राष्ट्रको अस्मिता जोगाउन सक्दैन, राष्ट्रलाई समृद्धिको बाटोमा लान सक्दैन, यो त हामीले भन्यौँ। तर यो संविधानको पालक हो भन्नेहरूले संविधान पालन गरे त के? संविधान पालन गर्नु भनेको मतलब गुन्डाहरू जेलमा आउँछन् अनि बिना शर्त अनि राष्ट्र अध्यक्षलाई चाहिँ सिफारिस गरेर मन्त्री परिषदले यही छुटाउने, यही भ्रष्टहरूलाई, यही गुन्डाहरूलाई, यही गुन्डा राज्य गराउन खोजिएको भने त यो व्यवस्था बचाइराखे भयो, यो संविधान बचाइराखे भयो। त्यस कारणले गर्दा व्यवस्थासँगै व्यवस्थालाई पनि जनताको अवस्थालाई हेरेर परिवर्तन गर्ने हो भने जनताको अवस्था परिवर्तन गर्नुपर्छ। जनताको अवस्था परिवर्तन गर्नका लागि यो विधिबाट जान सकिँदैन, किनभने यो संविधान नेपाली अपनत्व भएको संविधान होइन, विदेशीहरूको इसारामा बनेको बानेश्वर चोकमा त्यो अन्तर्राष्ट्रिय भवनमा भाषण गरिएको, जारी गरिएको संविधान। अनि त्यस बेलाका जनताका राय सुझावहरूलाई तपाईँको रद्दीका टोकरीमा फ्याँकेर अनि विदेशी चाहिने शक्तिहरू जो हामीलाई अहित चाहने शक्तिहरू हुन सक्छन्, ती शक्तिको भरोसाका आधारमा यो संविधान जारी गरियो। जारी गरिसकेपछि यसलाई पालन गर्ने सिलसिलामा हेर्दै आउनुहोस्, यिनलाई जे गरे पनि भएको छ। आज यो दलसँग गठबन्धन बनेका छन्, साँझ चाहिँ नि अर्को दलसँग त्यो दलले फिर्ता गरेको भनेछ। एउटा दलसँग दलका एउटा निश्चित सिद्धान्तहरू हुन्छन्, निश्चित मापदण्ड हुन्छन् र कुनै पनि दलमा कुनै पनि व्यक्तिमा नैतिकता भन्ने हुन्छ। नैतिकतै देखिएन, कुनै पनि केसमा नैतिकता छैन। ल एउटा सिम्पल अहिले कोशी प्रदेशमा हेर्नुहोस्, नेपाली कङ्ग्रेसका विद्रोह गरेर 8 जना तयार हुनुभयो, 39 जना एमाले सहयोग गरौँ हो, प्रतिपक्षी पार्टीले आफूले चाहिने धमिलो माछामा के अरे पानीमा माछा मार्ने प्रयास गर्यो, त्यो ठिक छ।
त्यो कुराको सम्झौताको चाहिँ बाहिर समाचार आउने बित्तिकै यता गरिएका 8 दलका र 7 दलका के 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 गठबन्धन भएको छ होइन, गठबन्धन संस्कृति, त्यो संस्कृति पनि होइन, त्यही उम्मेदवारलाई हाम्रो भोट जान्छ, त्यसैलाई हुन्छ भनेर भनिनु र केही समय कुरेर मन्त्री परिषद बनाइनु, फेरि त्यो प्रतिपक्ष भने मन्त्री परिषदलाई बाहिरिनु। यो चाहिँ नि यस्तो नाटक धेरै दिनसम्म चल्न सक्दैन। यसले के गर्यो त भन्दा हाम्रा जनताहरूलाई निराशा छाउने बाहेक केही कुरा पनि भएन। हामी चौपट रूपमा 72को भूकम्पपछि हामी एकदमै चाहिँ निराश अवस्थामा थियौँ। 76को तपाईँको चाहिँ कोरोना भाइरसले आक्रान्त बनाएको ठाउँमा अझै पनि हाम्रा भूकम्पका उसले चाहिँ धेरै ठुलो धनधनको क्षति गरिरहेछ। आर्थिक रूपमा उद्योग धन्दाहरू बन्द छन्। आज नेपाली युवाले नेपालमै बाँच्छु, गर्छु, केही गर्छु भन्ने सम्भावना छैन। विदेश पठाउन पर्ने बाध्य छौँ। अनि त्यो विदेशबाट पठाएको पैसाबाट, रेमिटेन्सबाट लाई पनि सही ठाउँमा उत्पादनको क्षेत्रमा लगानी गर्ने भने हामीलाई आर्थिक रूपमा पनि धेरै ठुलो अप्ठ्यारो पर्ने थिएन। त्यसलाई पनि सदुपयोग गर्न नसक्ने सत्ताधारीहरू यिनले जति गठबन्धन संयुक्त मोर्चा बस्ने, विज्ञप्ति निकाल्ने, स्टेटमेन्ट निकाल्ने, जे गरे पनि अब यो व्यवस्थाका बारेमा सोच्नुपर्ने भएको छ। यो व्यवस्था भनेको यो संविधानले व्यवस्था गरेको व्यवस्था भन्दैछु। दलीय व्यवस्था अनिवार्य छ।
भनेपछि गणतन्त्रको औचित्य सकिया हो।
गणतन्त्रको यो देशमा गणतन्त्रै टिक्न सक्दैन। यदि प्रजातन्त्रवादी अल्टिमेटली गणतन्त्रवादी नै हुन्छ। म प्रजातन्त्रवादी हुँ, अल्टिमेटली गणतन्त्रवादी हुँ, तर
त्यसो भए तपाईँको पूर्व पार्टी नेपाली कङ्ग्रेस होइन, त्यहाँभित्र पनि अहिले फरक फरक धारहरू छन्। कोही राजतन्त्रै ठिक छ भन्छन् होइन, कोही चाहिँ यही व्यवस्थै ठिक छ, गणतन्त्रलाई मजबुत बनाउनु पर्यो भनेर हिजो सभापति शेरबहादुर देउवाले पनि साइन गर्नुभएको थियो क्यारे होइन। र यो व्यवस्था चाहिँ शीर्ष पार्टीकै कारणले गर्दाखेरि धरापमा पर्या हो।
एकदमै हो। अब मैले भन्नुपर्छ, 2007 सालमा राणा विरोधी आन्दोलन गर्ने को थियो? काङ्ग्रेस। अनि प्रजातन्त्रको उदय गराउने पार्टी त काङ्ग्रेस हो नि यो देशमा। म त काङ्ग्रेस हो। कङ्ग्रेस भनेको कुनै निर्जीव वस्तुको नाम होइन र कुनै जीवित वस्तु पनि होइन। कङ्ग्रेस भनेको सभा हो। त्यसलाई चाइनामा चाइना कङ्ग्रेस भनेर भन्छ, अमेरिकामा अमेरिकी कङ्ग्रेस भन्छ। कङ्ग्रेस भनेको सभा हो। र कङ्ग्रेस भनेको के हो त भन्दा सभा भनेपछि त्यहाँ डेमोक्रेटिक वेबाट काम हुन्छ, प्रजातान्त्रिक पद्धतिबाट काम हुन्छ, विधि त्यसैलाई अँगालिन्छ, यो कुरा हो। अनि तपाईँले भन्नुभयो पूर्व काङ्ग्रेस हुनुहुन्थ्यो। म हिजो पनि कङ्ग्रेस हुँ, म आज पनि कङ्ग्रेस हुँ। हिजो कङ्ग्रेस 7 सालको क्रान्ति गरेको कङ्ग्रेस, निश्चित सिद्धान्त आदर्श भएको कङ्ग्रेस, त्यो कङ्ग्रेस अहिले पनि म। 2015 सालमा दुई तिहाईको सरकार बनाउने कङ्ग्रेस, जसको नेता बीपी कोइराला हुनुहुन्थ्यो, पहिलो जननिर्वाचित प्रधानमन्त्री, उहाँले लेखेका विचारहरू, सिद्धान्तहरू, आदर्शहरूलाई आत्मसात गर्ने कङ्ग्रेस हो। 46 सालमा कङ्ग्रेसकै नेतृत्वमा आन्दोलन भयो, त्यहाँसम्म पनि हामी काङ्ग्रेसै हो। 62-63को आन्दोलन गर्दा पनि हामी कङ्ग्रेसै भएर आन्दोलन गऱ्यौँ। तर 62-63 पछाडि कङ्ग्रेसले पूर्व इतिहास, पूर्व सिद्धान्त, आफ्ना मौलिक सिद्धान्तहरू बिर्सिसकेपछि हामीले वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण नगरेसम्म देशको यो सबै व्यवस्थालाई व्यवस्था गर्न सकिँदैन, जनताको अवस्थालाई परिवर्तन गर्न सकिन्न भनेर हामीले 72 पछाडि बीपी कङ्ग्रेस बनायौँ। बीपी कङ्ग्रेस भन्ने बित्तिकै बीपी भन्ने बित्तिकै त्यहाँ गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराईदेखि लिएर गिरिजाप्रसाद कोइराला, सुशील कोइराला तमाम नेताहरू पर्नुहुन्छ। तर कुनै कालखण्डमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गणतन्त्रमा जाने जुन कुरा गरियो, यो कुरा भन्दा तपाईँको मिडियामा मैले एउटा सन्दर्भ कुरा कटाउनै पर्छ। प्रजातन्त्रवादी अल्टिमेटली गणतन्त्रवादी नै हुन्छ, तर नेपालको भूराजनीति अवस्थामा हामी गणतन्त्र थेक्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको आकलन हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो निष्ठासँग सरोकार छ। हाम्रो चरित्र एकदलीय तानाशाही व्यवस्थाको देखाउन खोज्ने, हाम्रो संस्कृति, हाम्रो विधि जहिले पनि म शासनमा जानुपर्छ भन्ने कहलाउन पर्ने, अनि सोच्ने हामी लोकतान्त्रिक भयौँ, हामी के छौँ भनेर भन्ने, अनि 12 वर्ष नहुँदै व्यवस्था परिवर्तन गर्न पर्ने। व्यवस्था परिवर्तन गर्न पर्ने दलका नेताहरूले जनताप्रति उत्तरदायी भएर योजना, कार्यक्रम, विधि र अनुशासन पालन नगरेका हुनाले जनताको भोइस अहिले व्यवस्था परिवर्तनप्रति आएको। तर म
भनेपछि अब व्यवस्था परिवर्तन, ल मानौ गणतन्त्र ढलेर फेरि राजतन्त्र आयो होइन, व्यवस्था परिवर्तन भयो भने जनताको अवस्था चाहिँ त्यो बेला सुध्रिन्छ, ग्यारेन्टी छ।
अब यस्तो छ, मैले अहिले यो गणतन्त्र गएर राजा आएर सबै चिज हुन्छ यो भनेको होइन। राज संस्था आउनु भनेको एउटा मर्यादा आउनु हो, रेस्पेक्टेबल, जसलाई एउटा चाहिने राष्ट्राध्यक्ष भन्दा सुहाउने, विदेशीहरूले पनि सम्मान गर्न मिल्ने। हाम्रो कस्तो भयो भने, हो मैले भनिसकेँ, गणतान्त्रिक व्यवस्था पनि ठिक हुन सक्थ्यो, हामीले थेग्न सक्ने भएको भए। हामीले प्रजातान्त्रिक व्यवस्थालाई थेग्न सकिरहेका छैनौँ, उच्च चरित्र उच्च आदर्श देखाउन सकिरहेका छैनौँ नि। त्यो हुँदाखेरि यो नेपालमा, नेपालको कन्टेस्टमा गणतन्त्रमा जान तत्काल सकिने थिएन। त्यही भएर त होला बीपी कोइरालाले नेपाल हामी गणतन्त्रमा गयौँ भने, हामीले राज संस्थालाई फ्याँक्यौँ भने, उहाँले कङ्ग्रेसलाई भन्नुभएको छ, कङ्ग्रेसले कहिल्यै गल्ती नगरोस्। हो, 8 वर्ष जेल त तपाईँको यता नि राजा महेन्द्रले बीपीलाई जेल राखेकै थिए। 8 वर्षको जेल, 8 वर्षको निर्वासन, देशमा पनि बस्न नदिएको त महेन्द्रले हो नि। तर पनि महेन्द्रप्रति उहाँले कटाक्ष गर्नुभएन। यो राजाले गरे, राजाले देश बचाउनका लागि गरेका होलान्। तर पनि यदि म प्रजातन्त्रवादी हुँ, प्रजातन्त्रको हकमा कहिल्यै तपाईँको चाहिने किमार्थ झै झगडा नहुने हो भने यो मुलुकमा राज संस्था र प्रजातन्त्रको बाटो अँगाल्ने हो भने देशलाई समृद्धिको बाटोमा लान सकिन्छ भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर आएको नेता बीपी कोइराला, सँगै आएका गणेशमान सिंहहरू, तमाम नेताहरू र त्यही पक्षधरमा काम गरिरहेको कङ्ग्रेस पार्टी पछिल्लो समयमा 62-63 पछि सत्तामुखी भयो। सत्ता पाउनका लागि आफ्ना आदर्श, सिद्धान्त, मौलिक मान्यता र आफ्नो विरासतलाई जुन बिर्सिने काम भयो, त्यो भइसके पछाडि देशमा राज संस्था पनि हट्यो। राज संस्था हटेपछि हेर्नुहोस् त अहिले कङ्ग्रेस कति कमजोर छ। कमजोर होला, संसदमा होलान्, हिजो पाखुरा साना भएका ठाउँमा पाखुरा ठुलो भएका नि गयो होलान्, गर्दन साना भएका जान्थे होला, अहिले गर्दन ठुला भएका नि गयो होलान्, हिजो पातला मान्छे जान्थे होला, अहिले मोटा घाटा पनि गयो होलान्। तर यिनको प्राण भनेको सैद्धान्तिक प्राण केही पनि छैन। प्रचण्डले जे आशीर्वाद दिन्छन्, जुन बाटो दिन्छन्, त्यही अँगाल्ने कङ्ग्रेस भइसके पछाडि यो व्यवस्था पनि टिक्न सक्दैन र कङ्ग्रेस पनि सबल भएर आउन सक्दैन। यो कङ्ग्रेस आफूले आफूलाई परिष्कृत गर्न सकेन, चेन्ज गर्न सकेन भने यत्रो धर्म संस्कृतिलाई विश्व बजारमा चिनाएको देशलाई धर्मनिरपेक्षता किन गराउनु परेको थियो? के आन्दोलनको एजेन्डा थियो? कुनै जात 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 विषयले यसलाई विरोध गरेर गर्नुपर्ने थियो? यति सानो देशलाई हो काठमाडौँ केन्द्रित शासन प्रणाली मात्रै हुनुहुन्थेन, टोल टोलमा शासन जानु पर्थ्यो, गाउँ गाउँमा शासन जानु पर्थ्यो। यो तिनवटा सरकार किन चाहिएको थियो? दुईटा सरकार बनाएर राम्रो गरेर गएको पनि हुन्थ्यो नि त। यो तिनवटा सरकार पाउँदा अहिले डेभलपमेन्ट केही बढेको छ? डेभलपमेन्टका सूचकाङ्कहरू बढेको छ? विश्व ब्याङ्कबाट ऋण लिने अनि मन्त्री पाल्ने र सांसद पाल्ने काम गरेर देश अग्रगतिमा जान सक्छ? हो, त्यस कारणले गर्दा यो व्यवस्था परिवर्तन भनेको सङ्घीयतालाई हटाउने, त्यसका ठाउँमा कुनै ननिर्वाचित एउटा युनिट राख्ने, त्यो गराउन खोजिएको भने, चेक एन्ड ब्यालेन्समा गर्न खोजिएको भने र गाउँपालिका अथवा नगरपालिकालाई बढी अधिकार सम्पन्न गराउने, एउटा सरकार तल हुन्छ, एउटा सरकार केन्द्रमा हुन्छ। हामी सम्पन्न हुँदाका दिन हामीले जे पनि गरौँला, हाम्रा लागि गर्ने कुरा, देशका लागि राम्रो गर्ने कुरा त त्यस बेला गरौँला नि।
अब देवेन्द्रजी, अहिले पूर्व राजा ज्ञानेन्द्र शाह सुस्स कतै निस्किनु भयो भने, मन्दिरतिर जानुभयो भने गणतन्त्रवादी नेताहरूमा चाहिँ ढ्याङ्ग्रो ठोक्न थाल्छ कि किन निस्किया, अब हामी देखाइदिन्छौँ भनेर उहाँले अभिव्यक्ति निकाल्न थाल्नुहुन्छ।
उत्पादनमा
पूर्व राजाले कुनै चाडपर्वमा वक्तव्य निकाल्नु भयो भने पनि उहाँहरू त्रसित हुनुहुन्छ। यसको यो डरको कारण चाहिँ के होला?
मैले धेरै कुरा भनिसकेँ, जससँग सिद्धान्त, आदर्श, विचार छैन, प्राण छैन नि, प्राण नभएकाहरू छटपटिरहन्छ, त्यो छटपटाहट मात्रै हो। राजाले के गल्ती गरेका छन्? यदि मैले चाहन्थेँ राजाले त यो व्यवस्था जान दिनै हुन्थेन, तर पनि राजा मोर जनताको आवाज आयो भने यसलाई स्वीकारौँ त भने अहिले देशका जनताले भन्नुभयो, राजाबाट त पटक पटक आह्वान भएको छ। तर अब
भनेपछि अब
राजाले स्वयंले पनि राजा कहिले पूर्व पनि हुँदैन, पश्चिम पनि हुँदैन, होइन?
राजा भने राजा।
राजा भनेको राजै हो। राजाले देशलाई सम्झेर एकपटक अब अब आन्दोलन, शान्तिपूर्ण आन्दोलनले मात्रै यो व्यवस्था परिवर्तन गर्न सक्छ, जनताको अवस्थालाई परिवर्तन गर्न सक्छ। त पूर्ण निश्चित भएर हामी कहाँबाट बिग्रेका हौँ, व्यवस्थाको कमजोरी हो कि व्यवस्थाको पालक गर्ने व्यक्तिहरूको कमजोरी हो, अनि त्यही दलका नेताले जे भन्छन् त्यही ताली ठोक्ने कार्यकर्ताको कमजोरी हो, अनि कार्यकर्ताले जे भन्छन् त्यसैमा भोट हाल्ने जनताको कमजोरी। यसको पहिले आएर प्रजातान्त्रिक व्यवस्थामाथि प्रहार नहुने गरी राजाले कदम अगाडि चाल्नुपर्छ, जनता सबैले साथ दिनुपर्छ।
अब गणतन्त्रवादी नेताहरू त सिना भइसक्या राजा हैन, सिनो बनिसक्या राजा त कबरबाट त उत्रेर आउँदैनन् भनेर चेतावनी दिन्छन्।
होइन, चेतावनी त जसले जे दिए पनि भयो होइन, जसले जे दिए पनि भयो, जसँग जे छ, जसँग जे छ नि दिन मिल्छ त्यही दिने हो। अब उहाँहरूले चेतावनीको स्वर दिने कुरा छुट्टै हो। यो चेतावनी दिनु के गर्नु भन्दा आफूले सद्बुद्धिले राम्रो काम गर्न थाले हुन्छ नि त। कसले रोक्या छ?
काम चाहिँ राम्रो नगर्ने, व्यवस्था चाहिँ जोगाउनु पर्ने।
योजना यिनले बनाउनु पर्ने पाउने हो, ट्याक्स यिनले उठाएकै छन् क्यारे, ऋण यिनले लिएकै छन्, त्यसलाई सदुपयोग गरेर देखायो भने त जनताले त साथ दिन्छ त। केही नगर्ने अनि कुरा काट्न मात्रै अनि डायलग बोल्न मात्रै जानुहुन्छ, या सिनेमा बनाउनु खोजेको डायलग बोल्ने अनि फल्नालाई जवाब दिने भन्ने कुरा। म त भन्छु जबसम्म यी भ्रष्टाचारीहरू, यी नैतिक पतनहरू शासन सत्तामा रहिरहने वातावरण बन्यो भने यो मुलुकले अग्रगतिमा जान सक्दैन। त्यसैले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट सबै जनताहरूको सबै पक्षको सहमतिबाट निषेधको राजनीति जुन छ हामी कहाँ, यो निषेधको राजनीतिलाई अन्त्य गर्दै शान्तिपूर्ण आन्दोलनको माध्यमबाट एउटा उच्च स्तरीय आयोग निर्माण गरेर भ्रष्टाचारीलाई जेल नहालेसम्म र यिनले कमाएको अकुत सम्पत्तिलाई देश निर्माणमा नल्याउने देश बन्दैन। नबन्ने भएको हुनाले सबै पक्षहरू, चाहे विदेशमा बस्ने युवा साथीहरू हुन्, चाहे स्वदेशमा बस्ने किसान दाजुभाइ हुन्, सबै मिलेर यत्रो समृद्धि भएको देश, विश्वलाई हामीले अन्न दिन्थ्यौँ, अनेक कुराको निर्यात गर्थ्यौँ, अहिले सबै चिज आयात गरेर बाँच्न पर्ने परनिर्भरमा परिणत गरे। यी सबै यी दलका नेता र दलले लिने नीति, सत्ताका लागि जे पनि गर्ने यो नीति राज्य निर्माणको दिशामा नैतिकताको पाठ सिकाउँदै राज्यप्रतिको दायित्व पनि सबै पक्षबाट बोध गरिने गरी शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यो व्यवस्था अवस्था परिवर्तन गर्नुपर्छ।
अब राप्रपाले त गणतन्त्रवादी दलहरू त्रसित मानसिकतामा पुगे, अब गणतन्त्र जोगिँदैन पो भन्न थाले। अब नजोगिने हो गणतन्त्र।
यो गणतन्त्र त जोगिँदै जोगिँदैन। मैले अघि सुरुमै भने यो बीपी कोइरालाले धेरै पटक भन्नुभएको छ, मेरो घाँटी र राजाको घाँटी, त्यो भनेको के हो भने मेरो भनेको जनता, राजा भनेको राजा। घाँटी एकैचोटि काटियो भने घाँटी काट्दा, एउटाको घाँटी काट्दा बीपीले मेरो घाँटी पनि काटिन्छ, मेरो घाँटी काट्दा राजाको घाँटी पनि काटिन्छ भन्ने कुरालाई जोड दिनु पर्यो। त्यो भनेको के हो भन्दा घाँटी काटियो, हिजोलाई हामीले राज संस्था हटायौँ। अहिले कङ्ग्रेससँग त्यो विरासत भएको पार्टीसँग किन ऊर्जा आउन सकेन कि किन अलमल भयो? त्यस कारणले गर्दा यो व्यवस्था त चल्नै सक्दैन। जुन दिन कङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गर्छ त्यो दिन काङ्ग्रेस नाश हुन्छ। म साथीहरूलाई फेरि पनि सल्लाह दिन्छु भनेर उहाँले आत्मवृत्तान्तमा आफ्नो जीवनीमा धेरै ठाउँ भन्नुभएको छ।
अब बीपी कोइरालाले त्यसो
र गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईले पछिल्लो समयमा परिवर्तन पछाडि कृष्णप्रसाद भट्टराईले स्वयं भन्नुभएको छ, नेपाली कङ्ग्रेसले जुन मौलिक सिद्धान्त थियो त्यो बिर्सेर नक्कली कङ्ग्रेसमा परिणत भएको हुनाले त्यो पार्टीसँग मेरो कुनै साइनो छैन भनेर मर्नुभन्दा अगाडि भन्नुभयो।
उहाँले त पार्टी नै छोड्नु।
गणेशमान सिंहले यही कुरा भन्नुभयो, उहाँले पनि कङ्ग्रेस छोडेर मर्नुभयो। ए धेरै हजारौँ कार्यकर्ताहरू नेताहरू कङ्ग्रेस छोडे। किन छोडे भने कङ्ग्रेसको आन्दोलनको स्पिरिटमा दोखालापन आयो। त्यस कारणले गर्दा यो व्यवस्था टिक्न सक्दैन। यदि यो व्यवस्था टिक्यो चल्यो भने यस्तै हालत हुन्छ। अब विदेशी शक्तिहरूको बढी प्रश्रय हुन्छ, देश कङ्गालमा भइसक्यो, अझै झन् कङ्गाल हुन्छ। हाम्रा प्राकृतिक सम्पदाहरू हाम्रा रहँदैनन्, हेर्दै जानु होला, केही रहँदैनन्, मात्रै हामी नेपाली हौँ भनेर गर्व गर्छौँ आत्मामा, यही मात्रै अवस्था हुन्छ। त्यसैले यो व्यवस्था त परिवर्तन, यो व्यवस्था परिवर्तन हुनुको मतलब के हो त भन्दा यो संविधान 72 को संविधान बाधक हो, यो संविधान फाल्नुपर्छ। अब परिवर्तन कहाँ मिलमिल सोच्नुपर्छ। यो विधि आन्दोलनबाटै फाल्नुपर्छ। यसलाई अहिले राष्ट्रपति रामचन्द्र पौडेल प्रचण्ड प्रधानमन्त्रीमा सहमति गरेर पनि सम्भावना छैन। सहमति गरौँ होइन यो गणतन्त्र फालौँ भनेर पनि फालिँदैन। त्यसका लागि यो संविधानबाट संविधान फाल्नु, संविधान फालेपछि अन्तरिम संविधान चाहियो। अन्तरिम संविधानका रूपमा रोड म्याप आउनुपर्छ। अहिले तपाईँले राप्रपाको कुरा गर्दै हुनुहुन्छ, रोड म्याप छैन राप्रपाको, रोड म्याप चाहिन्छ। पाडो पाए नि व्यक्ति, पाडी पाए नि व्यक्ति जस्तो कुरा हुँदैन। यही व्यवस्थामा जाने, यही व्यवस्थाको कुरा गर्ने, व्यवस्था परिवर्तन भएर ठिक छ भनेर किन साइन गरेको थियो? हिजो राप्रपाले किन साइन गरेको? हिजो राप्रपाको नेता को हुनुहुन्थ्यो? एबिसी जो भए पनि 72को संविधानमा साइन गर्ने त उहाँहरू पनि हो नि। त्यस कारणले गर्दा अब जनताको आवाज आउनै पर्छ। जनताको आवाजका रूपमा, प्रतीकका रूपमा पनि हामी भनिरहेछौँ शान्तिपूर्ण आन्दोलन गरौँ। शान्तिपूर्ण आन्दोलन, किनभने अहिंसक आन्दोलन देशले थेग्न सक्दैन। मान्छे एउटा नेपाली मारेर, एउटा नेपालीले एउटा नेपाली मारेर देश समृद्धिमा जाँदैन। त्यसकारण अहिंसक र शान्तिपूर्ण आन्दोलनबाट यो संविधान परिवर्तन गर्ने। यो संविधान, अन्तरिम संविधान कस्तो बनाउनु त भन्दा 2047 सालको संविधानलाई आवश्यक संशोधन दिएर त्यसलाई अन्तरिम संविधानमा पहिला परिणत गर्ने, त्यसपछि 6 महिनाभित्र निर्वाचन गर्ने, अनि त्यही संविधानलाई फेरि त्यो निर्वाचित भएको संसदीय कार्य त्यो संविधान कार्य सभामा संसदमा गएर छलफल गरेर पारित गरेर अनि संविधान लागू गर्ने। अब खरबौँ खर्च गरेर 10 वर्ष लगाएर 5 वर्ष लगाएर संविधान बनाउँदा पनि संविधान सभाले बनाउन सक्दैन। एउटा निश्चित आयोगले संविधान बनाए पनि हामी संविधान बनाउन सक्छौँ। त्यो 2047 सालको संविधानमा टेकेर देशलाई अग्रगतिमा लैजानुपर्छ। यो विषयमा राप्रपालाई पनि मन्जुर छ भने आउँदा हुन्छ, यो इस्युमा आउँदा हुन्छ, नेतृत्व त्यसै हिसाबले गर्दा हुन्छ। र अन्य पक्षहरू पनि जो आफूलाई परिवर्तनकामी भनेका छन् सिद्धान्तलाई स्पष्ट गरेर आउनुपर्छ। मात्रै व्यवस्था परिवर्तन गरेर ढोङ्ग्रो फुकेर गइयो भने पनि फेरि देश भड्काना पर्न सक्छ। भड्काना पर्ने भयो भने त त्यसमा जोगाउने दायित्व पनि आन्दोलनकारीको हुनु पर्यो नि। त्यो विषयमा एकदमै चिन्तन मनन गरेर अगाडि बढ्ने श्रेय सबैलाई मिलोस्। म यही शुभकामना।
अब देवेन्द्रजी, अहिले राज संस्था स्थापनाको लागि विभिन्न दलहरूले आन्दोलन सुरु गरेका छन्, होइन, प्रदर्शन पनि भइरहेका छन्। दुर्गा प्रसाईले पनि मङ्सिर 7 गतेपछि आन्दोलनको आँधीबेरी ल्याउने भनेर उहाँले घोषणा गर्नुभएको छ, टिम पनि बनाउनु भएको छ क्यारे। अब यो आन्दोलन गर्दै गर्ने तर राज संस्थावादी राजावादी दलहरू चाहिँ डिभाइडेड छन्, अहिले पनि मिल्न सकिरहेका छैनन्, होइन। यसरी नमिलिकन एक्ला एक्लै आन्दोलन गर्दाखेरि त सम्भावना त देखिँदैन होला नि।
त्यो तपाईँले भन्नुभएको कुरालाई एकदमै गम्भीरता साथ म लिन चाहन्छु। हामी पनि आन्दोलनमा छौँ। आन्दोलन भनेको एकदमै ठुलो भिड जम्मा गर्ने के गर्ने कम गरिएको होला। यो अहिले तपाईँसँग संवाद गरेको पनि आन्दोलनकै एजेन्डा कुरा गरिरहेको छु। कसैले कहीँबाट के गरिरहेछ त्यो सबै कुरालाई मैले भने एउटा घर बनाउनु पर्यो भने त्यसको जग बलियो बनाउन आवश्यक छ। हामी राष्ट्र बनाउने दिशामा आन्दोलनको कुरा गरिरहेछौँ भने निश्चित के के हुन् त मूलभूत सिद्धान्त? विरोधका लागि विरोध मात्रै गरेर भएन। पहिला एउटा पेपर बन्नु पर्यो, पेपरमा सबै पक्ष को कसको मन्जुरी हुन्छ त्यो मन्जुरी देखाएर अनि जनतालाई विश्वास दिलाउनु पर्यो, बल्ल आन्दोलन हुन्छ। आन्दोलन भइरहेको छ, यसका लागि सराहनीय छ। विषयमाथि कसैले के को प्राथमिकता देला, कसैले केमा देला, तर हामी भन्न चाहन्छौँ प्रजातन्त्रको हकमा तलमाथि नहुने गरी, राष्ट्रियताको हकमा मजबुती नगल्ने गरी, हैन, नगल्ने गरी र समृद्धिको मा चाहिने जनतालाई समृद्धि, समाजवाद उन्मुख भनेर यिनले संविधानमा लेखे, कहीँ संसारको संविधानमा नलेखिने कुरा त यिनले लेखे, तर हामी भन्छौँ समाजवाद उन्मुख कार्यक्रमहरूले मात्रै अगाडि जान सक्छ। त्यस्ता कार्यक्रमहरू बनाएर यो बिग्रेको देशलाई सम्हाल्न त्यति सजिलो छैन। त्यो आन्दोलन पनि नेपाली मौलिक पनबाट चलिनुपर्छ। आन्दोलनमा वैदेशिक शक्तिहरूको घुसपेट भयो भने फेरि देश विखण्डन हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दा निश्चित विचार र निश्चित उद्देश्यका लागि गरिने आन्दोलनमा बीपी काङ्ग्रेस पनि त्यसको पक्षधर छ र हामीले त 2 वर्ष अगाडिदेखि नै होइन, यहाँ कसका आन्दोलन चले, व्यक्तिकै आन्दोलन चल्दैन, विचारको आन्दोलन चल्छ।
भनेपछि दुर्गा प्रसाईको आन्दोलनमा तपाईँहरूको समर्थन छ।
हामी विचारको आन्दोलन चलाइरहेछौँ। यसका पक्ष यो कुरालाई, यो विषयलाई हामी कसैलाई निषेधको कुराबाट पर जानुहोस् भन्दैनौँ र यसलाई सर्वपक्षीय मान्छेहरू बसेर समूह भएका समूह भएर, दल भएका दल भएर, समूहभन्दा बाहिर भएका आम नागरिकहरू पनि जुटिएर आन्दोलनको तिथिमिति घोषणा गरेर गरिएका कार्यक्रमले एउटा लक्ष्यमा पुग्न सकिन्छ। तर त्यो पनि पुग्ला, कसैको लक्ष्य केही होला होइन, जनमानसको चाहिने उपस्थिति होला, त्यो होस्, कामना छ। तर यसका लागि बेसी संवाद र बेसी चाहिने अन्तर्क्रिया हुन जरुर छ। आन्दोलन देशले मागेको छ, त्यो आन्दोलनको हिरो को हुने भन्ने कुरा मेजर होइन, जनतालाई हिरो बनाएर अगाडि बढाउन सक्ने दिलचस्पीले सबैलाई छुने गरी कार्यक्रमहरू आउनु पर्यो। कार्यक्रम कस्ता आउँछन् त्यसमा भर पर्छ।
गणतन्त्रका अन्तिम राष्ट्रपति रामचन्द्र पौडेल हुने सम्भावना कतिको छ?
त्यो सम्भावना छ। ज्योतिषीहरूले यो भनिरहेको कुरा पनि हो, किनभने त्यो सम्भावना त यसरी राष्ट्रपतिलाई अहिलेको सरकारले यति अलोकप्रिय बनाउँदै गएको छ, सरकार नै राष्ट्रपति विरुद्ध छ जस्तो देखिन्छ है। किनभने मैले पहिलो इन्टरभ्यू दिएको थिएँ यो चाहिने यो संविधान दिवसका दिन जो जेलका कैदीहरू छोडियो। हुन त मैले पोहोर सालको यो प्रजातन्त्र दिवसका अवसरमा पनि मैले यो भनेको थिएँ, धेरैलाई यस्तो छोड्ने कुराले। त्यसले के देखेँ भने, अनि त्यसपछि इन्द्रजात्रा काठमाडौँमा भइरहेको थियो, म हेरिरहेको थिएँ टेलिभिजनबाट। हेर्दा राष्ट्रपतिलाई अलोकप्रिय गराउने काममा त को रहेछ त भन्दा गणतन्त्र विरोधी त म त स्वाभाविक रूपमा गणतन्त्र विरोधी हो, त्यस कारण हुन्छु नै, तर हेड अफ इन्स्टिट्युसनलाई कमजोर बनाएर दलको नेता ठुलो हुन सक्छ? दल सरकारै लाग्छ जस्तो लाग्छ राष्ट्रपतिलाई अलोकप्रिय बनाउनु। त्यही भएर अन्तिम होलान्, अब अन्तिम होलान्, आवधिक होलान्, थाहा छैन, फेरि पूर्ण कार्यकाल पनि नहुन सक्छ होइन। जे होस् त्यति राम्रो शुभ सङ्केत छैन। राष्ट्राध्यक्षबाट त्यो संविधानमा अधिकार नभएर होला, आफ्नो चरित्र व्यवहारमा नभएर होला, थाहा छैन। त्यत्रो म आदरणीय रामचन्द्र पौडेलप्रति व्यक्तिगत रूपमा सदाशयता व्यक्त गर्न चाहन्छु। राष्ट्र अध्यक्ष हुनु, राष्ट्राध्यक्ष हुनु ठुलो कुरा भएन, इतिहासमा नाम लेखाउँछु, तर त्यसलाई डिग्निटीलाई कुनै कसैको प्रेरणाका स्वरूपमा प्रेरणाले पाएको उपहार दाइयो जस्तो लिनु भएन उहाँले। राष्ट्र र जनताका बीचमा गम्भीर समस्यालाई उजागर गर्न सके हुन्थ्यो। अब अहिले अब राष्ट्रपति अन्तिम होलान् नहोलान् त गणतन्त्र विरोधी आन्दोलन चल्नुपर्छ भनेपछि त अब अन्तिम नभएर त अब फेरि स्टार्टिङ हुन्छ भन्नु त कसरी सक्छ
अब कतिपय विश्लेषकले त के पनि भन्छन् भन्दाखेरि प्रचण्डकै कारण राज संस्था भयो, अब प्रचण्डकै कारण राज संस्था बिउतिन्छ पनि भन्छन्।
भन्ने ठिकै हो, त्यसलाई पनि उ गर्न सकिन्न। तर सबै चिज प्रचण्ड भन्ने एउटा पात्रलाई बनाइयो, प्रचण्ड एउटा पथलाई बनाइयो, प्रचण्ड संस्कृतिलाई बनाइएको छ। अब मैले भनिसकेँ, सरकार अलोकप्रिय हुनु भनेको अहिले संयोगले सरकारको प्रमुखै चाहिने प्रधानमन्त्री नै प्रचण्ड भएको हुनाले त्यो भनिएको होला, सायद त्यस्तो हुन पनि सक्छ, किनभने उहाँहरूका क्रियाकलापबाट त देखिन्छ। जनता उन्मुख कार्यक्रमहरू उहाँहरू दिन सक्नु भएन, जनतालाई रिझाउने थितिबिति बसाल्न सक्नु भएन, सत्ताका लागि जे पनि गर्ने, इथिक्सै छोडिदिने, मूल्य मान्दै छोडिदिने, प्रचण्ड पथै छोडिदिएर तपाईँको उहाँले पनि बेहाल गरिरहनु भएको छ। माओवादी हिजो आन्दोलन त एउटा निश्चित उद्देश्यका लागि भएको थियो होला नि। 17,000 नेपालीहरूले ज्यान गुमाउनु सानो थियो नि।
माओवादीले प्रचण्ड पद छोड्यो, त्यो प्रचण्ड पद काङ्ग्रेसले टिप्यो।
काङ्ग्रेसले पद छोड्यो, काङ्ग्रेसले पनि आफ्नो पद छोड्यो, प्रचण्डले पनि प्रचण्ड पद छोड्यो, विजयको स्वार्थी पद आयो, सत्ता स्वार्थी पद, त्यही पथमा दुइटै जाँदा दुइटै बिलाउँछन्। एमाले पनि त्यसमा लिस्टी चमडी गरिरहेछ, उसको पनि केही दायरा देखिँदैन। तर स्पष्ट भएर आउनुपर्छ। अब अघि धेरै दलहरूको अरू अरू दलको पनि कुरा गर्नुभयो। यो कुरा गर्नका लागि पहिला यो संविधान अन्तर्गत बस्नुभएका महानुभावहरू पहिला त्यो आफ्ना पद छोड्नुपर्छ र बल्ल आन्दोलनको कुरा, नैतिकताको कुरा आन्दोलनको सुरुवातमा देखाउन सक्नुपर्छ है। या जो कोही यहाँ व्यक्तिले नेतृत्व गरेर मात्रै देश बन्छ भन्ने छैन, विचार र समूहले मात्रै गर्न सक्छ देश। एक दिन चलाएर हुँदैन, एक महिना चलाएर हुँदैन, 6 महिना चलाएर हुँदैन, त्यसपछि पनि देश चलाउनुपर्छ। त्यसका लागि विधि गराउनका लागि सबै पक्षहरू मिल्न आवश्यक छ। निषेधको राजनीतिको अन्त्य जुन भएको छ देशमा, त्यसलाई पुनर्स्थापित गर्नुपर्छ र राष्ट्रिय मेलमिलापको नीतिमा ढालिनु पर्यो।
त्यही कुरा नै बीपी कोइरालाको सिद्धान्तमध्ये एक सिद्धान्त, महत्त्वपूर्ण सिद्धान्त हो। त्यही राष्ट्रिय मेलमिलापको सिद्धान्त अनुसार राज संस्था र प्रजातन्त्रको कुरा गरिएको हो, त्यहाँनिर घाँटी जोडिएको हो। यो कुरालाई राज संस्था पक्षधरहरूले पनि बुझ्न जरुर छ, गणतन्त्रमा काम गरेका साथीहरूले पनि बुझ्न जरुर छ। गणतन्त्रमा काम गर्ने साथीहरू पनि नेपाली हुनुहुन्छ। नेपाल तपाईँलाई पनि चाहिएको छ, तपाईँको छोरो नातिलाई पनि चाहिएको छ। त्यसैले राष्ट्रिय मेलमिलापको नीतिलाई अनुसरण गरेर अगाडि बढौँ, बीपी सिद्धान्तलाई आत्मसात गरौँ। पृथ्वीनारायण शाह हाम्रो राष्ट्रपिता हो, देश निर्माण गरेको हो। उहाँप्रति उहाँका दिव्य उपदेश र बीपी कोइरालाको राजनीतिक उपदेशलाई सँगसाथमा लिएर जान सकियो भने जनताको अवस्थामा परिवर्तन गर्न सकिन्छ र सँगसँगै गणतन्त्रको ठाउँमा संवैधानिक राज संस्था भएको प्रजातान्त्रिक व्यवस्थाको पनि सुरुवात गर्न सकिन्छ र त्यो दिगो हुन्छ, दिगो व्यवस्था हुन सक्छ।
हस् देवेन्द्रजी, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद कृष्णजी।